नमस्ते, गुड मर्निङ सबै। कर्णाली प्रदेशको टिममा छन् रविन्द्र विष्ट, नवराज थापा, हरि शाही, सार्जन शाही, डम्बर बिसी, उमेश सालामी मगर, सुनिल सालामी मगर, कुमार week, Rohit Shahi, Dhanbahadur Rana. Team coach Dipendra Bista, सुदूरपश्चिम प्रदेशका टिम कोच निरज विक। कर्णाली र सुदूरपश्चिम प्रदेश छिमेकी प्रदेशका रूपमा रहेका एकअर्कासँग हरेक किसिमको रहनसहन, संस्कार, संस्कृति, भूगोलका हिसाबले पनि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश बराबर छन्। दुई छिमेकी प्रदेश बीच तेस्रो स्थानका लागि भिडन्त हुँदैछ। 15औं राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिल्डमा तेस्रो स्थान कसले हासिल गर्नेछ त? पहिलो सर्भिस कर्णालीबाट पहिलो अङ्क प्राप्त हुनेछ। कर्णाली 1, सुदूरपश्चिम 0 छ। यो गजबको प्रहार, रिसिभ पनि उत्तिकै राम्रो। यो अङ्क प्राप्त हुनेछ सुदूरपश्चिम प्रदेशलाई। स्कोर 1-1। जगदीश ओझाको सर्भिस थियो, यो आउट रहनेछ। कर्णालीबाट प्रहार भएको थियो स्पाइक। सुदूरपश्चिम प्रदेश अङ्क जोड्नेछ 2-1। कर्णालीका लागि प्रहार गरेका थिए डम्बर बिसीले। जगदीश ओझा सर्भिसमा राम्रो बचावट जगदीशको। यो भने मुटकीले प्रहार गरेका थिए। 2-2, कर्णाली 2, सुदूरपश्चिम प्रदेश 2। यो राम्रो सर्भिस रोहित शाहीको कर्णालीका लागि। राम्रो ब्लक, प्रेसिङका लागि गएका थिए कुमार विक। अङ्क जोड्नेछ सुदूरपश्चिम प्रदेश। फाउल गर्न पुग्यो कर्णाली प्रदेश। 3-3 हुनेछ स्कोर। प्रकाश सिंह सर्भिसमा सुदूरपश्चिम प्रदेशका लागि।
तपाईँको युट्युब लाइभबाट फेसबुकबाट।
यो सर्भिस बिगार्नेछन् प्रकाशले, अङ्क थप्नेछ कर्णाली प्रदेश 4-3। कर्णालीका लागि आएका छन् सर्भिसमा हरि शाही। यो यहाँनिर फाउल गर्नेछन् जर्सी नम्बर 7 का सुनिल। कर्णालीका लागि अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश 4-4। विपस थापा सर्भिसमा आउनेछन् सुदूरपश्चिम प्रदेशका लागि। तेस्रो स्थानका लागि यो खेल भइरहेको छ। आज यस प्रतियोगिताका सम्पूर्ण खेलहरूको अन्तिम फाइनल रिजल्ट आउनेछ। यो प्रहार थियो कर्णालीबाट, तर अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश। आउट हुन पुग्यो बल। 5-4। विपस थापा सर्भिसमा आउनेछन्।
सुदूरपश्चिम प्रदेशका लागि। हिजो गण्डकी प्रदेशसँग सुदूरपश्चिम प्रदेशले लिग चरण र लुम्बिनी प्रदेशसँग सेमी फाइनलमा हार बेहोर्दा तेस्रो स्थानका लागि खेल्नु पर्यो। विपक्ष थापाले यहाँनिर रिसिभ गर्न सकेनन्, यसकारण सुदूरपश्चिम प्रदेशले अङ्क गुमाएसँगै अङ्क प्राप्त गर्नेछ कर्णाली प्रदेश। 5-5 को अवस्थामा स्कोर रहनेछ। यो राम्रो प्रहार, तर सुनिल सुताराको यो स्पाइक आउट हुनेछ। कर्णाली प्रदेशले पुनः अर्को अङ्क जोड्नेछ। हामीसँग धेरैजना कर्णाली प्रदेशका दर्शकहरू पनि जोडिनु भएको छ। तपाईँ सम्पूर्ण दर्शकहरू, सुदूरपश्चिम प्रदेशका समर्थक, कर्णाली प्रदेशका समर्थक, सम्पूर्ण खेल प्रेमी मनहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो भीष्म विष्टको प्रहार थियो, तर भीष्मले जाली कटाउन सकेनन्। लगातार अङ्क जोड्न सफल हुनेछ कर्णाली प्रदेश 7-5, कर्णाली 7, सुदूरपश्चिम 5। कर्णालीबाट सर्भिस। यो राम्रो प्रहार वीरेन्द्रको सुदूरपश्चिम प्रदेशका लागि 6-7। यहाँनिर फेरि ब्लक आउट हुँदै गएको बललाई प्रकाशले बचाउन खोजेका थिए, यद्यपि सफल भएन। 8-6, कर्णाली प्रदेश 8, सुदूरपश्चिम प्रदेश 6। 8-6 को अवस्थामा स्कोर रहेको छ। कर्णाली प्रदेशको टिम पनि बलियो टिम छ। उमेश सालामी मगरको यो सर्भिस थियो कर्णालीका लागि। यो राम्रो प्रहार, सुनिल सुतारा नाम हो। यसअघिको स्पाइकलाई आउट फ्याँक्न पुगे पनि सही ठाउँमा अहिले भने बिगार्ने छैनन्। सुनिल नै आएका छन् सर्भिसमा। 7-8 को अवस्थामा स्कोर छ। सुनिल, ओहो हो, यहाँनिर भने बीचबाट प्रहार गर्न खोजेका थिए, जाली कटाउन सकेनन्। अलिकति पावरमा कमी भयो। 9-7। 7 नम्बर जर्सीका खेलाडी सुनिल नै आएका छन् उता कर्णालीबाट पनि। यो आउट रहनेछ। सुनिल सलामी मगरको यो सर्भिस थियो। अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश 8-9। यो पहिलो सेट हो। पहिलो सेटको खेल सुचारू भइरहेको छ। तपाईँहरू खबरिया लाइभ र खबरिया लाइभ टिभी एचडी दुवै हाम्रा अफिसियल फेसबुक पेज हुन्। यी दुईटै फेसबुक पेजलाई लाइक फलो गरिदिनु होला। सही ठाउँमा बललाई प्रहार गर्न पुगे अङ्क जोड्नेछ कर्णाली प्रदेश 10, सुदूरपश्चिम 8। 2 अङ्कले कर्णाली प्रदेश लिड गरिरहेको छ। यो राम्रो प्रहार, तर बचावट राम्रो कर्णाली प्रदेशको, अत्यन्त राम्रो बचावट। प्रकाशले प्रहार गरेका थिए, मौका आएको छ फेरि पनि प्रकाशलाई, ब्लक राम्रो। यो राम्रो प्रहार कर्णालीका खेलाडी रोहित शाही नाम हो। 11-8 रहनेछ स्कोर। यो राम्रो प्रहार, तर बचावट राम्रो, डिफेन्स राम्रो गरिरहेको छ कर्णाली प्रदेशले, बचाएका छन् यहाँनिर र राम्रो खेल। सुदूरपश्चिम प्रदेशको अङ्क जोड्नेछ सुदूरपश्चिम प्रदेश 9-11। जगदीश ओझा सुदूरपश्चिम प्रदेशका लागि सर्भिसमा आउनेछन्। जगदीश ओझा। यो राम्रो ब्लक, यो राम्रो प्रहार गणेश साउद। रोशन बोहराको प्रहार थियो गणेश साउद नभएर। राम्रो ब्लक, बचावट राम्रो।
प्रकाशलाई यहाँनिर प्रकाशले खेल्न मात्र सफल भए। यो राम्रो डिफेन्स, फेरि बचावट राम्रो कर्णालीको, फेरि उताबाट आएको बललाई खेलिदिएका छन् प्रकाशले। 11-11। जगदीश ओझा सर्भिसमा, यो राम्रो ब्लक, प्रकाश र विपस थापा थिए यहाँनिर ब्लकिङमा, उत्कृष्ट ब्लकिङ। 12-11। जगदीश ओझा सर्भिसमा सुदूरपश्चिम प्रदेशका लागि। यी दुवै छिमेकी प्रदेश हुन्। यो राम्रो डिफेन्स, यो राम्रो हल्का हातले बललाई टच गरेका थिए, रिसिभ गर्न सकेनन्। अङ्क जोड्नेछ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश 13, कर्णाली 11। सुदूरपश्चिम प्रदेशले पहिलो सेटमा 2 अङ्कले लिड गरिरहेको छ। सुनिल विशाल विष्ट, भीम बोहरा, साउद नवीन, सुरेश अछामी केटो। जगदीशको सर्भिस थियो, ब्लकलाई चिर्न सफल भयो कर्णाली प्रदेश। अङ्क जोड्नेछ कर्णाली 12-13। कर्णालीबाट सर्भिस हुनेछ। धेरैजना दर्शकहरू हेरिरहनु भएको छ। तपाईहरूको प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यो राम्रो प्रहार विपस थापा माइनस वानलाई खेलिदिएका छन्। 14-12। झलक थापा हेरिरहनु भएको छ। जनक खड्का कुन ठाउँबाट हेरिराख्नु भएको छ झलकजी? यो राम्रो ब्लक, सुनिल विशाल विष्ट ब्लक, यो भने कर्णाली प्रदेशले अङ्क जोड्नेछ। 13-14।
13-14।
हरिश साई सर्भिसमा, यो सर्भिस बिग्रिनेछ, जाली कटेको छैन। अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश 15-13। विपस सर्भिसमा आउनेछ सुदूरपश्चिम प्रदेशका लागि। यो राम्रो ब्लक कर्णाली प्रदेशको, यो राम्रो बचावट, फेरि उत्कृष्ट प्रहार, तर बचावट राम्रो छ कर्णालीको। यो राम्रो प्रहार वीरेन्द्र लुहारको सुदूरपश्चिम प्रदेशका लागि। 16-13। कर्णाली प्रदेशले उत्कृष्ट खेल देखाउन सफल भएको छ। सुदूरपश्चिम प्रदेशलाई पछ्याइरहेको छ। यो ब्लक आउट हुनेछ। 14-16। भरत शाही, डिबी खड्का, तपाईहरू खेल र खेलाडीको हौसलाका निमित्त आफ्ना अमूल्य सुझावहरू लेख्नुहोला। तपाईहरूका सुझाव अनुसार हामी खेल र खेलाडीको विकासका निमित्त मिडिया पत्रकारिताको धर्मबाट ती आवाजलाई, तपाईहरूको आवाजलाई सम्बन्धित निकाय समक्ष पुर्याउने प्रयास गर्नेछौँ। राम्रो सबै कमेन्ट गरिदिनु होला तपाईहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले अनुरोध गर्न चाहे।
चान्स कर्णालीको लागि।
माइनस बललाई खेलिदिएका छन् वीरेन्द्र, तर फाउलको इसारा छ रेफ्रीको। 16-16 हो स्कोर, बराबरीमा स्कोर 16-16। यो ब्लकलाई चिर्न सफल भएको छ रोशन। 17। झलक थापा त्यहाँ अरू खेलको लाइभ छ कि छैन भन्दै हुनुहुन्छ, सम्भव त छैन झलकजी। यो ब्लक यहाँनिर आउट हुनेछ। 17-17 फेरि बराबरीमा आएको छ स्कोर। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको टिमलाई अगाडि बढाउनका लागि भलिबलमा के भयो भने चाहिँ अझै अगाडि बढ्न सकिन्छ। तपाईँहरूका सुझाव लेख्नुहोला। यो राम्रो प्रहार सुनिल सुताराको ब्लक आउट हुनेछ। कर्णाली प्रदेशको अङ्क जोड्नेछ सुदूरपश्चिम प्रदेश 18, कर्णाली प्रदेश 17। तपाईँहरूले अमूल्य कमेन्ट, अमूल्य महत्त्वपूर्ण सुझाव, तपाईँहरूको आवाज, तपाईँहरूको खेलमा भएको जुन भावना छ, तपाईँहरूको त्यो भावनालाई तपाईँहरूले आज जसरी खेल र खेलाडीको हौसलाका लागि अमूल्य साथ दिइरहनु भएको छ, दर्शकहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू आफ्नो कामको बावजुद पनि, आफ्नो कामको समयको व्यस्ततामा पनि महत्त्वपूर्ण साथ सपोर्ट दिनुहुन्छ। यो राम्रो सर्भिस थियो र माइनस बललाई खेलिदिए, फाउल गर्न पुगे कर्णालीका खेलाडी। सुदूरपश्चिम प्रदेशलाई जानेछ यो अङ्क भने 19-18। वीरेन्द्र सर्भिसमा आउनेछन्। सही ठाउँमा बल फ्याँक्न पुगे कर्णालीका खेलाडी र राम्रो स्पाइक। 19-19 बराबरीमा कडा टक्कर छ। तपाईँहरू सबै दर्शकहरूको कमेन्ट म भ्याइ अनुसार लिनेछु, लेख्दै गर्नुहोला तपाईँहरू। यहाँनिर विपक्षले बिगार्न पुगे, अङ्क जोड्नेछ कर्णाली। अब कर्णाली 20मा पुगेको छ भने सुदूरपश्चिम 19मा अड्केको छ। भीष्म विष्ट कोर्टमा प्रवेश गर्नेछन्, विपक्ष थापा केही समय रेस्ट गर्नेछन्। गर्ल्समा फाइनल को पुग्यो भन्दै हुनुहुन्छ अविरल धामी, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश। प्रकाश यहाँनिर फाउल भयो भन्दैछन्, यद्यपि अपिल गरेका छन् अम्पायर रेफ्रीको इसारा भने यो अङ्क कर्णालीलाई गइसकेको छ 21-19। यो राम्रो प्रहार कर्णालीको अर्को 22-19, 3 अङ्कले लिड गर्न सफल भएको छ कर्णाली प्रदेश। मोहन खत्री ब्लक भएको भए भन्दै हुनुहुन्छ, सुझाव दिँदै हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशले यहाँनिर टाइम आउट लिएको छ सेकेन्ड। जनक बोहरा। यसपछि छात्रातर्फको फाइनल खेल हुनेछ। पिएनसी छेत्री, गणेश थापा, कमान सिंह बुढा फुचे, राजेन्द्र बहादुर कुँवर, हेमराज जोशी, कविराज छत्री। यहाँनिर फेरि कर्णालीले अङ्क जोड्नेछ 23-19। शङ्कर दाहाल भन्दै हुनुहुन्छ यो चाहिँ कुन खेल हो? यो 15औं राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको विद्यालय स्तरीय छात्र।
मात्र भलिबलको खेल हो। थर्ड प्लेसका लागि भइरहेको छ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बीच। हामी ललितपुरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सेट पोइन्टमा पुगेको छ 24, सेट पोइन्टमा 24-19 अन्तिम पोइन्ट कर्णाली प्रदेशलाई। सार्जन शाहीको सर्भिस अन्तिममा एक पोइन्ट कर्णाली प्रदेशलाई यो खेल जित्नका लागि, यो सेटको खेल जित्नका लागि एक पोइन्ट बाँकी रहँदा सुदूरपश्चिम प्रदेशले टाइम आउट लिएको छ। सार्जन थापा भन्दै हुनुहुन्छ कबड्डीको लाइभ छ कि छैन? छैन होला सार्जनजी। गणेश थापा सुदूरको सेटर एउटा मात्रै हो भन्दै हुनुहुन्छ। यो अङ्क प्राप्त गर्नेछ सुदूरले 20-24, 4 अङ्कलाई भेटाउन सक्छ या सक्दैन। अन्तिम चरणको खेल यो सेटको। खबर एन्ड लाइभमा तपाईँहरूले स्कोर देख्न सक्नुहुन्छ। खबर एन्ड लाइभमा यो खबर एन्ड लाइभ टिभीएचडी हो। यो ब्लक आउट हुनेछ। 25-20 को अन्तरले पहिलो सेट कर्णाली प्रदेशले जितेको छ। सुदूरपश्चिम प्रदेशले यो पहिलो सेट भने गुमाउन पुगेको छ। भीम साउद सुदूरपश्चिमका खेलाडीले राम्रो यो सेट गुमाउन पुगेको खण्डमा निराश हुनुहुन्छ। शक्तिबहादुर थापा, वीरेन्द्र मन्जु, तपाईँहरूको नाम वाचन गर्नेछु। कुन ठाउँबाट हेरिरहनु भएको छ दर्शक महानुभावहरू? बादल जोशी अलिकति निराश हुनुहुन्छ। यादव बेस्ट अफ 5 को हो कि भन्दै हुनुहुन्छ। गगन धामी गम्भीर, शङ्कर एसके राजा, यो स्क्रिनमा देखिराख्नु भएको छ तपाईँले सुदूरपश्चिमको टिमलाई। जनक बोहरा, मुकुन्द भट्ट, परमल चन्द सुदूरपश्चिम हाई हाई भन्दै हुनुहुन्छ। नगराजनाथ सुप भन्दै हुनुहुन्छ। किरण थापा, केपी नसिब, छेत्री नारायण, हेमराज जोशी म सुर्खेतबाट हो तर सुदूरपश्चिम घर हो भन्दै हुनुहुन्छ। प्रकाश जङ विश्वकर्मा, वीरेन्द्र मन्जु, हरिश जेठारा, जलेन्द्र कठायत, धनाडी गोले तामाङ, गण्डकी र लुम्बिनी फाइनल खेल खेल्दैछन्। कमान सिंह बुढा, सुपर हेमराज जोशी, किशोर खड्का, सागर सेवा, शक्तिबहादुर थापा। सुदूरपश्चिमबाट अशोक राणाले चाहिँ यस प्रतियोगितामा खेल्न पाएनन्।
अन्तर्राष्ट्रिय खेलाडी भइसकेको हुनाले उनले यो प्रतियोगितामा खेल्न पाएनन्। अशोक राणा पुतली छ कि नै कर्णालीको भन्दै हुनुहुन्छ। यो चाहिँ विद्यालय स्तरको प्रतियोगिता हो, यसकारण कमल बोहरा छैनन्। फाइनल खेल पनि आजै हुनेछ। फाइनल खेलमा गण्डकी र लुम्बिनी प्रदेश खेल्दैछन्। पहिलो सर्भिस जगदीश ओझाबाट। पहिलो अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश 1-0। सुदूरपश्चिम प्रदेश 1, कर्णाली 0। यो अङ्क प्राप्त गर्नेछ सुदूरपश्चिम प्रदेश। फाउल गर्न पुग्यो कर्णाली प्रदेश 2-0। जगदीश ओझा सर्भिसमा। यो भने ब्लक आउट हुनेछ सुदूरपश्चिम प्रदेशको कर्णालीले अङ्क जोड्नेछ, तर फाउल गर्न पुग्यो कर्णाली प्रदेश, पुनः अङ्क जोड्नेछ। 3-0, सुदूरपश्चिम 3, कर्णाली 0। फेरि पनि अङ्क जोड्नेछ सुदूरपश्चिम, 4-0 छ। कर्णालीले दोस्रो सेटमा अङ्क जोड्न सकेन, टाइम आउट लिएको छ। मोहन खत्री सुदूरपश्चिमका खेलाडी भाइहरूलाई धनगढी कबड हलमा विशेष ट्रेनिङको आवश्यकता छ भन्दै हुनुहुन्छ। राम्रो सुझाव, तपाईँको सुझावलाई हामी सम्बन्धित निकाय समक्ष सुनाउनेछौँ। भलिबल खेल अगाडि बढाउनका लागि यी कलिला खेलाडीलाई बढीभन्दा बढी अभ्यास, त्यही किसिमको तालमेल मिलाउनका लागि सम्बन्धित निकायले नियमित प्रशिक्षण ट्रेनिङ चलाउन आवश्यक छ भन्ने सुझाव दिनुभएको छ। यो अङ्क पनि प्राप्त गर्नेछ कर्णाली। कर्णाली 1, सुदूरपश्चिम 4। यो राम्रो प्रहार वीरेन्द्रको सुदूरपश्चिम प्रदेशका लागि 5-1। पावरफुल स्पाइक थियो वीरेन्द्रको। प्रकाश सर्भिसमा आउनेछ। यो ब्लक आउट भएको थियो, प्रकाशले बचाएका छन्। फेरि पनि बचावट गर्ने प्रयास थियो, तर अङ्क जोड्नेछ कर्णाली। कर्णाली 2, सुदूरपश्चिम 5। यो राम्रो प्रहार सुनिल सुतारा, टिम क्याप्टेन पनि हुन् सुदूरपश्चिम प्रदेशका। 6 सुदूरपश्चिम प्रदेश, 2 कर्णाली प्रदेश। वीरेन्द्र सर्भिसमा आउनेछ। यो ब्लक आउट कर्णाली 3-6। यो राम्रो प्रहार भीष्म विष्टको 7-3। रोशन बोहरा सर्भिसमा आउनेछन् सुदूरपश्चिम प्रदेशका लागि। यहाँनिर प्लेसिङ गर्न खोजेका थिए, बचाउट राम्रो सुदूरपश्चिम प्रदेशको। यो राम्रो ब्लक जगदीश ओझा र प्रकाश सिंह, कडा ब्लक सुदूरपश्चिम प्रदेशको 8-3। रोशन बोहरा सर्भिसमा। धेरैजना दर्शकहरू दुवै टिमको समर्थनमा हुनुहुन्छ। फाउलको माग, रेफ्रीको इसारा पनि यो अङ्क प्राप्त हुनेछ सुदूरपश्चिम प्रदेशलाई। 9-3, सुदूरपश्चिम प्रदेश 9। एक सेट भने 25-20 को अन्तरले कर्णाली प्रदेशले जितिसकेको छ। रोशन बोहरा सर्भिसमा आउनेछन्। यो सही ठाउँमा निशाना, कर्णाली प्रदेशले अङ्क जोड्नेछ। कर्णाली प्रदेश 4, सुदूरपश्चिम प्रदेश 9। यहाँनिर फाउल गर्न पुगे सुदूरपश्चिमका खेलाडी उमेश सालामी मगर सर्भिसमा कर्णालीका लागि। कर्णाली 5, सुदूरपश्चिम 9 छ। यो राम्रो फ्लेसिङ थियो जगदीशको, राम्रो ब्लक प्रकाश सिंह। 10-5। सातवटा प्रदेशका टिम मध्ये अन्तिम चारमा पुगेर तेस्रो स्थानका लागि खेलिरहेका छन् कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। फाइनलमा भने यी दुवै टोलीले आफ्नो स्थानलाई पक्का गर्न सकेनन्। यो राम्रो ब्लक तर बचाइदिएको छ, अङ्क प्राप्त भइसकेको छ सुदूरपश्चिमलाई। 11-5। सुनिल सुतारा सर्भिसमा आउनेछन्। यो बल आउट हुनेछ, कर्णालीबाट प्रहार भएको थियो। सुदूरपश्चिम प्रदेशले अङ्क जोड्नेछ 12-5, 7 अङ्कले सुदूरपश्चिम प्रदेश अगाडि छ। कर्णाली प्रदेशका खेलाडीको नाम खोइ भन्दै हुनुहुन्छ। कर्णाली प्रदेशका लागि रविन्द्र विष्ट, नवराज थापा, हरिश शाही, सार्जन शाही, डम्बर बिसी, उमेश सालामी मगर, सुनिल सालामी मगर, कमल week, Rohit Shahi, Dhanbahadur Rana, team coach Dipendra Bista. अब पुनः खेल सुचारू हुनेछ। सुनिल सुतारा सर्भिसमा छन् सुदूरपश्चिम प्रदेशका लागि। यो राम्रो प्रहार जर्सी नम्बर 7 का खेलाडी सुनिल सालामी मगरको अङ्क जोड्नेछ। टाइम आउट पछि पहिलो अङ्क जोड्नेछ। टाइम आउटको समय लिएको थियो कर्णाली प्रदेशले। 6-12 को अवस्थामा स्कोर छ। प्रकाश सिंह, यो बल आउट हुनेछ। यहाँनिर अर्को अङ्क प्राप्त गर्नेछ कर्णाली प्रदेश। कर्णाली 7, सुदूरपश्चिम 12। सुनिल नै आउनेछन् सर्भिसमा कर्णालीका लागि। राम्रो बचावट प्रकाश प्लेसिङलाई बचाइदिएका छन् र बचाउने प्रयास मात्रै थियो, प्रयास मात्रै रहन पुग्यो कर्णालीलाई। अङ्क जोड्नेछ सुदूरपश्चिम 13-7। भीष्म विष्ट सर्भिसमा आउनेछन्। राम्रो ब्लक, बचावट राम्रो, ओहो हो हो, राम्रो प्लेसिङ उमेशको कर्णाली प्रदेशका लागि। 8-13, कर्णाली 8, सुदूरपश्चिम 13। सार्जन शाही सर्भिसमा आउनेछन् कर्णालीका लागि। यो राम्रो ब्लक आउट हुन पुग्यो, अङ्क जोड्नेछ सुदूरपश्चिम 14-8। जगदीश ओझा सर्भिसमा। यो कडा प्रहार प्रकाश सिंह, कर्णालीका लिब्रोले यहाँनिर रिसिभ गर्न सकेनन्। जगदीशको सर्भिस, फेरि उत्कृष्ट सर्भिस जगदीश ओझा। 16-8, राम्रो लयमा छ। पहिलो सेट गुमाउन पुगे पनि सुदूरपश्चिम प्रदेशले दोस्रो सेटमा राम्रो प्रदर्शन गरिरहेको छ। जगदीश पुनः पनि सर्भिसमा। वीरेन्द्र विकको उत्कृष्ट प्रहार, माइनस बललाई सही ठाउँमा प्रहार गर्न पुग्यो। उत्कृष्ट खेल, आज वीरेन्द्रको उत्कृष्ट खेल देखिरहेका छौँ। 17-8, जगदीश लक्की साबित हुँदैछन् आफ्नो टिमका लागि। यो राम्रो डिफेन्स तर बल आउट हुनेछ। 9-17, कर्णाली 9, सुदूरपश्चिम प्रदेश 17। रोहित शाही सर्भिसमा आउनेछन् कर्णालीका लागि। यो राम्रो प्रहार प्रकाश सिंह बलकलाई चिरिदिएका छन् कर्णाली प्रदेशको। अङ्क जोड्नेछ सुदूरपश्चिम प्रदेश 18-9। प्रकाश सिंह सर्भिसमा आउनेछन्। यो राम्रो ब्लक रोशनको, फेरि पनि राम्रो बचाउट। यहाँनिर पनि फाउलको इसारा हुनेछ। रेफ्रीको अङ्क रेफ्रीले कर्णालीलाई दिएका छन् यो पोइन्ट। 10-18 कर्णालीका लागि। रोहित सर्भिसमा, रोहित शाही। यो रोशन बोहरा। 19-10। कर्णालीबाट जर्सी नम्बर 1 का खेलाडी प्रवेश गर्नेछन् रविन्द्र विष्ट। जर्सी नम्बर 8 का खेलाडी रेस्ट गर्नेछन् कुमार विक। वीरेन्द्रको सर्भिस, राम्रो ब्लक तर ब्लक आउट हुन पुग्यो। रोशन र भीष्म विष्ट थिए ब्लकिङमा यहाँनिर। स्कोरमा नजर लगाऊ, 19-11 छ स्कोर। टाइम धेरै लिएका कारण रेफ्रीले यो अङ्क सुदूरपश्चिमलाई दिएका छन्। वीरेन्द्र सर्भिसमा आउनेछन् सुदूरपश्चिम प्रदेशका लागि। राम्रो ब्लक तर आउट भएको थियो। यो उत्कृष्ट प्रहार भीष्म विष्ट सुदूरपश्चिम प्रदेशको उत्कृष्ट खेल देखिरहेका छौँ अहिले यो दोस्रो सेटमा। मात्र 4 पोइन्टको खाँचो छ सुदूरपश्चिम प्रदेशलाई यो सेट जित्नका लागि। यद्यपि पहिलो सेट भने गुमाउन पुगेको छ 25-20 को अन्तरले। यो राम्रो प्लेसिङ तर बचावटका लागि डाइभ हानेका थिए लिब्रोले सुदूरपश्चिमका। 12-21 कर्णाली प्रदेशबाट सर्भिस हुनेछ। कुमार विकको सर्भिस थियो। फेरि पनि हानेर जगदीशले प्लेसिङ गरेका थिए। बचावट राम्रो, फेरि बचावट राम्रो, राम्रो बचावट, राम्रो मेहनत। यो बचावट पनि राम्रो हुनेछ सुदूरपश्चिम प्रदेशको। कर्णालीले बार बार मौका खोजिरहेको छ तर यो बल आउट हुनेछ। मौका त पाएको थियो तर बल आउट फ्याँक्न पुग्यो कर्णाली। अङ्क जोड्नेछ सुदूरपश्चिम 22, कर्णाली 12, 10 अङ्कको दूरी छ। कर्णाली प्रदेशले 10 अङ्कको दूरीलाई चिर्नुपर्ने आवश्यकता छ। जर्सी नम्बर 5 का खेलाडी कोर्टमा प्रवेश गर्नेछन् डम्बर बीसी कर्णालीका सुनिल सुतारा सर्भिसमा। यो पनि आउट हुनेछ। प्रहार गरेका थिए सुनिल सालामी मगरले। 23-12 सुदूरपश्चिम प्रदेशलाई जानेछ यो अङ्क पनि सुनिल सुतारा सर्भिसमा। आज नवीन बोहरा घाइते छन्। हिजो नवीन बोहराको खुट्टामा चोट लागेको थियो। आज घाइते भएका कारण खेल्न सक्ने अवस्थामा छैन नवीन बोहरा। यो पनि आउट हुनेछ। यो के गरेको कर्णाली? रोहित शाही थिए प्रहार गर्ने खेलाडी कर्णालीका। 24-12 सुनिल सुतारा सर्भिसमा। यो पनि आउट हुनेछ र 25-22 को अन्तरले सुदूरपश्चिम प्रदेशले यो दोस्रो सेट जितेको छ। पहिलो सेट भने कर्णाली प्रदेशले 25-20 को अन्तरले जितेको थियो। बेस्ट अफ 5मा यो खेल खेलाइँदैछ। आज नवीन बोहरा घाइते अवस्थामा छन्, तपाईँ देख्न सक्नुहुन्छ। नवीन बोहरा यहाँ बसेर खेललाई हेरिरहेका छन्।
तेस्रो सेटको खेल सुचारू हुनेछ। चेबी जनक बझाङबाट को को छन् भन्दै हुनुहुन्छ? प्रकाश र विपस थापा छन्। एकछिन म उता जान्छु है। यो राम्रो प्रहार, बचावट पनि राम्रो कर्णाली प्रदेशका खेलाडीको प्रकाशले प्रहार गरेका थिए। पुनः उत्कृष्ट प्रहार वीरेन्द्रको, यो उत्कृष्ट प्रहार वीरेन्द्र लयमा छन् आज। 1-0 को अवस्थामा स्कोर छ। जगदीश ओझा सर्भिसमा। फेरि पनि सुदूरपश्चिम प्रदेशलाई अर्को अङ्क प्राप्त हुनेछ। 2-0 प्लेसिङका लागि गएका थिए कर्णालीका खेलाडी। यो कडा प्रकाश सिंह 3-0। टाइम आउट लिएको छ कर्णाली प्रदेशले।
कर्णाली तात्नु पर्यो है।
सुदूरपश्चिम प्रदेशका खेलाडीहरूको नाम म वाचन गर्न गइरहेकी छु। प्रकाश सिंह, तपेन्द्र साउद, जगदीश ओझा, भीष्म विष्ट, सुनिल सुतारा, गणेश साउद, विपस थापा, वीरेन्द्र विक, रोशन बहादुर बोहरा, नवीन बोहरा। प्रशिक्षक निर्प बहादुर विक, प्रेमराज जोशी व्यवस्थापक। यहाँनिर जहाँले टच गर्न पुगेका थिए वीरेन्द्र, अङ्क प्राप्त हुनेछ कर्णालीलाई। कर्णाली खाता खोल्नेछ अब। हात खुट्टा दुख्यो। यो उत्कृष्ट प्रहार रोशन बोहराको सुदूरपश्चिम प्रदेशका लागि। सुदूरपश्चिम 4, कर्णाली 1। प्रकाश सिंहको सर्भिस थियो। यो राम्रो प्रहार कर्णालीका लागि। कुमार विकको प्रहार थियो। यो प्रहार उत्कृष्ट वीरेन्द्रको। वीरेन्द्रको सर्भिस, यो राम्रो प्रहार कर्णालीको। 3-5 कर्णाली 3, सुदूरपश्चिम 5। भीष्म विष्टले प्रहार गरेका थिए, बल आउट हुनेछ। 5-4 4-5, कर्णाली 4, सुदूरपश्चिम 5। 6-4, सुदूरपश्चिम 6, कर्णाली 4। यो राम्रो प्लेसिङ कर्णालीका लागि, अङ्क जोड्नेछ कर्णाली। 5-6 हुनेछ स्कोर। कल्पना साउद हेरिरहनु भएको छ। यो राम्रो प्रहार विपस थापा। 7-5, विपस थापाको प्रहार थियो, अङ्क जोड्नेछ सुदूरपश्चिम। 7, कर्णाली 5। सुनिल सुताराको सर्भिस थियो, यो ब्लक आउट हुनेछ। 6-7, कर्णाली 6, सुदूरपश्चिम 7। यो सही प्रहार प्रकाश सिंह। 8-6। बेस्ट अफ थ्रीमा खेलाइँदैछ यो खेल। 8-6। यो निर्णायक सेट हो। मैले बेस्ट अफ फाइभमा नभएर बेस्ट अफ थ्रीमा खेलाइँदैछ। 8-6 को अवस्थामा खेल चलिरहेको छ। राम्रो प्लेसिङलाई बचाइदिएको छ। फेरि पनि उत्कृष्ट फाउल गर्न पुगे यो अङ्क सुदूरपश्चिमलाई प्राप्त भएसँग केही राहत हुनेछ सुदूरपश्चिमलाई। 6 9-7 छ स्कोर, 9-7। 8-9 कर्णाली 8, सुदूरपश्चिम 9।
सिंहले प्रहार गरेका थिए, बराबरीमा आउनेछ। अब खेल 9-9। यो राम्रो प्रहार, वीरेन्द्रले गल्ती गर्ने छैनन्। 10-9। जगदीश ओझा सर्भिसमा। यो राम्रो प्रहार कर्णालीबाट पनि 10-10 हुनेछ स्कोर। यो राम्रो प्रहार रोशन बोहराको 11-10। बचावट राम्रो। ओहो हो, सुदूरपश्चिम प्रदेशको राम्रो बचावट, धेरै मेहनत थियो। लिब्रोका सुदूरपश्चिमका खेलाडी लिब्रोको 12-10। यो एक अङ्कका लागि बडो मेहनत। ओहो, रोशन बोहरा यहाँनिर गल्ती गर्न पुगे, जाली टच गर्दै प्रहार गर्न खोजेका थिए। 11-12, सुदूरपश्चिम 12, कर्णाली 11। यो वीरेन्द्र विकको उत्कृष्ट प्रहार। वीरेन्द्रले आज कमै गल्ती गरेका छन्, गल्तीभन्दा बढी राम्रो खेल छ। राम्रो ब्लक। 14-11, सुदूरपश्चिम प्रदेश 14, कर्णाली 11। वीरेन्द्र नै सर्भिसमा आउनेछन्। 15-11, 15-11 को अन्तरले अन्तिम निर्णायक सेट आफ्नो पक्षमा पार्दै सुदूरपश्चिम प्रदेशले 15औं केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको छात्र भलिबल तर्फको खेलमा तेस्रो स्थान हासिल गर्न सफल भएको छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरेर यस प्रतियोगितामा चौथो स्थान हासिल गरेर महत्त्वपूर्ण खेल देखाउन सफल भएकोमा कर्णाली प्रदेशका खेलाडीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाइनल खेल हुनेछ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। केही समयपछि हामी सुदूरपश्चिम प्रदेशका छात्र खेलाडीले, छात्रा टिमका खेलाडीहरूले फाइनल खेल खेल्दैछन् लुम्बिनी प्रदेशसँग। त्यही खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। आजलाई यो खेलको अहिलेलाई भरपूर मनोरञ्जन लिएर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।